नदेखेको जस्तो गरिरहेछ, कतिले बुझ पचाइरहेको छ, कतिले पानी परेकोलाई पनि घामै लागेको भन्नु खोजिरहेको छ, त्यति मात्रै हो। तर हामी भन्छौँ जे छ त्यही भन्नु, यथार्थमा जिउनु भन्ने हाम्रो कुरा हो, हाम्रो आह्वान हो। र बीजीपीएम भनेको सिस्टम हो, तर हामी सिस्टममा बाँच्नुपर्छ। हाम्रो दैनिक दिनचर्या पनि सिस्टमेटिकली भएको हुन्छ है। हामी बिहान उठेर आफ्नो आफ्नै सबैको रुटिन हुन्छ, तर सबैले के गर्छौँ, हामी बिहान ब्रस गर्छौँ, हात मुख धुन्छौँ, त्यसरी हाम्रो सिस्टम सुतिनेसम्मको हुन्छ। र बीजीपीएम भनेको सिस्टम हो, सिस्टमले हाम्रो जीवन चल्छ र यहाँको व्यवस्था अवस्था सबै चलाउने बीजीपीएम भएकोले गर्दाखेरि र अस्ति बीजेपीको घोषणापत्रमा पनि के लेखिरहेको थियो भन्दा स्थायी निकायसित मिलेर हामी काम गर्छौँ भनेर लेखिरहेछ। भनेपछि उहाँहरूले पनि यो हामीलाई मान्यता दिइसक्नु भएको छ र हाम्रो सिस्टम हामीलाई सिस्टममा अझै राम्रो बनाउने, अझै थप बल दिनुको लागि हाम्रो गोपाल लामाज्यू एकदमै दक्ष, अनुभवी अनि अमर लामाज्यूले भन्नुहुन्छ, हाम्रो अमर लामा दाजु महासचिव बीजीपीएमले भूमिपुत्र मात्रै होइन, उहाँ चाहिँ रैथाने पुत्र पनि, र हाम्रो रैथाने पुत्रलाई विपुल मतले भोट दिएर हामीलाई लन्डाउनेलाई, झुकाउनेलाई, भोटको व्यापार गर्नेहरूलाई चाहिँ मुँहतोड जवाब दिनुपर्छ भन्ने म आह्वान निवेदन टक्राउँदछु। अनि बीजीपीएम चाहिँ किन सिस्टम हो भनेको भन्नुहुँदै होला। र सिस्टम हाम्रो सधैँ सबैको साधारणभन्दा साधारण जनजीवन पनि अहिले कागज पत्र बिना चल्दैन। अनि नगरपालिकामा रेसिडेन्सियल सर्टिफिकेटदेखिको लिएर इन्कम सर्टिफिकेटसम्म ठुलो ठुलो इन्फ्रास्ट्रक्चरको कुरा छोडिदिनुहोस्, बत्ती पानी, तर सबैलाई चाहिने त्यो कुरा त्यो दिने सिस्टम पनि बीजीपीएमै हो। अहिले यत्रो वर्ष पछाडि बीजीपीएमले पञ्चायती व्यवस्था फर्काएर ल्याएको छ। अहिले पञ्चायतमा बसोबासो गर्ने हाम्रो जनसाधारणलाई, जनमानसलाई, सर्वसाधारणलाई कति सुविस्ता भएको छ, उहाँहरूलाई अहिले कागजपत्र बनाउनु। अनि त्यही सिस्टम गएर फेरि जिटिएमा पनि हामीले चलाइरहेको। अनि अस्ति हामीले पञ्चायत चुनावमा भन्दै थियौँ त्रिस्तरीयको थर्ड टायरको जिम्मेवारी जिटिएको हुन्छ र पञ्चायत पनि जिटिएकै अन्डरमा हुन्छ भन्दा दुई तिनजना हाम्रो इन्डिपेन्डेन्ट उठ्ने नानीहरूले अन्य दलहरूले भन्दै थियो होइन होइन भन्दै थियो, तर अस्ति त्यसको पनि प्रमाण भयो, त्यसको थर्ड टायरको जिल्ला स्तरीय त्यसको अनुदानहरू अधिकारहरू सेन्ट्रल गभर्मेन्टले नै बीजेपी सरकारले, बीजेपी पार्टीले चलाउने सरकारले नै जिटिएलाई दिएको हामीले देखिरहेछौँ। र जिटिए सिस्टम हो, सिस्टम बिना हामी बाँच्न सक्दैनौँ र त्यो सिस्टम बीजीपीएमले चलाइरहेको छ र त्यसलाई अझै सबल प्रबल बनाउनुको लागि, हाम्रो कामहरू अझै सजिलैसितले बनाउनुको लागि पनि हाम्रो बीजीपीएम समर्थित हाम्रो टिएमसीको चिन्हमा उठ्नुभएको हाम्रो गोपाल लामाज्यूलाई भोट दिनुहोस् भन्ने अर्को पोइन्ट पनि हो। अनि जति पनि जातिको ठेका लिएको दलहरू छ, जातिको ठेका लिएको कुरा गर्छ, उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरूको विषयमा भन्न चाहन्छु। र मैले अस्ति मेरो वार्डमा हरिदास सरकारको मिटिङबाट पनि भन्दै थिएँ, ठेका लिनेले चाहिँ काहीँ न काहीँ नाफा राख्छ, नाफा खोज्छ नि त होइन। ठेकेदारले हामी सानो पनि काम, हामीले घरको कामहरू पनि सानो कसैलाई ठेकामा दियो भने छिटो गर्छ, किनभने अलिकति भए पनि नाफा चाहिएको हुन्छ। यद्यपि बीजीपीएम पार्टीले चाहिँ जिम्मेवारी बोकेको हो, जिम्मेवारी बोक्दा बोक्दै अधिकार पाएको अधिकारी पार्टी हो र अधिकार जसकोमा अधिकार हुन्छ उसले नै जनसाधारणको काम गर्छ र अधिकार जिम्मेवारी बुझाएर अधिकार पाएको छ। अधिकार भन्नुको मतलब पञ्चायत चलाउने, नगरपालिका चलाउने, जिटिए चलाउने अधिकार पाएर बसेको बीजीपीएम पार्टी हो र जसले जिम्मेवारी निभाउँदा निभाउँदा यति अधिकार पाएको छ र अब केन्द्रमा पनि हाम्रो आवाज बोक्न सक्ने, हाम्रो कुरा लानु सक्ने दक्ष हाम्रोमा सोच छ, हाम्रो उम्मेदवार छ भनेर प्रमाण दिनुको लागि अनि हामीलाई लन्डाउनु अब फेरि तिमीहरूले लन्डाउनु सक्दैनौ भनेर त्यो जवाब दिनुको लागि पनि हामीले जे पनि कुरा गर्छौँ त्यसको पर्पोज हुन्छ होइन। समाजमा हामीले एउटा मेम्बरसिप लिएपछि पनि सबैको समाजमै त्यो नियम छ कि त्यो कुनै पनि घरको सदस्य कसैको बिहामा मरौमा कतिवटामा काम सघाउनु गएन भने, मरण लेख्नु गएन भने उसलाई फाइन हुन्छ। तर हामीले त यत्रो ठुलो पोस्टमा 3 पल्ट एमपी पठाउँदा पनि केही पनि नगर्दा पनि फेरि उसलाई सजाय हुँदैन। उसलाई सजाय चाहिँ हामीले उसलाई नकारेर, उसलाई हराएर चाहिँ हामीले यो हाम्रो पर्पोज फुलफिल गरेनौँ।
अनि म जातिको ठेक्का लिने उतापट्टि भएको दलहरूलाई भन्न चाहन्छु, हामीलाई के अरे मान्छे मार्ने यस्तो त्यस्तो भन्छ नि है। बङ्गालमा जहिले पनि यो माटोको आन्दोलन हुँदा सायदै आउनेवाला दिनमा हाम्रो बौद्धिकता विकास भएर अर्कै खालको आन्दोलन भयो भने कस्तो होला। तर विगतमा 86मा पनि मारेकै हो, अनि अहिले 80सम्म पनि गोली मार्नु जहिले पनि क्रान्ति हुन्छ, त्यति बेला ज्यान मालको नोक्सान हुन्छै हुन्छ होइन। तर 86मा जसले चाहिँ सरकारसित मिलेर हामीलाई घरबाट खेद्यो, म पनि त त्यति बेला भिक्टिम्स भएको परिवारकै एउटा छोरी हो नि त, हामीले भुक्तभोगी हो। 86मा हामी माटो पक्षको हाम्रै सरकारसित मिलेर खेद्नेहरू चाहिँ अहिले त्यहाँ हँसिया मादलमा हरियो कोरेर चाहिँ जातिको ठेक्कादार भएछ। त्यसको चाहिँ म घोर विरोध गर्छु। यद्यपि 17मा हाम्रो आन्दोलन चरम सीमामा पुग्दा हाम्रो टिएमसीमा भएको दाजुभाइहरूले सबैले रिजाइन दिएको थियो। कमसेकम पनि त्यतिको संवेदनशीलता चाहिँ उहाँहरूले देखाउनु भएको थियो कि त्यति बेला चाहिँ हाम्रो टिएमसी सरकारसित, राज्य सरकारसित हाम्रो द्वन्द्व हुँदा त्यति बेला चाहिँ कमसेकम पनि हाम्रो यहाँको टिएमसीको दाजुभाइहरूले सबैले रिजाइन दिएर बस्नु भएको थियो। त्यो कुरा सर्वविदितै भएको कुरा हो। मैले भन्नु चाहेको सरकारसित मिलेर जो पार्टी गएकै थियो, तर हामीलाई उहाँहरू चाहिँ घर चिनाउँदै पट्टी बारेर मार्नु आउनु त भएन कमसेकम पनि। तर अहिले जसले जातिको ठेक्का लिएको छ उहाँहरूले चाहिँ हामीलाई चाहिँ घर घरमा खेद्नु आएको। यहाँ सायद धेरैले त्यो अनुभव गरेको छ होला। हामी कति महिना घरबाट बाहिर बसेको, सिआरपीले हाम्रो घर चिन्थेन, कसले चिन्थ्यो? हाम्रै गाउँको माक्पाले चिन्थ्यो नि त। त्यति बेलाको माक्पाहरू चाहिँ अहिले सिपिआरएम भएर ठुलो ठुलो कुरा गर्छ, भोटको व्यापार गर्छ। अनि आज जहाँ जुन चाहिँ दुर्घटना पुऱ्याउनु भएको छ, आजको नेतृत्व विमल दाजु, हामीले अन्धाधुन्दा उहाँलाई सपोर्ट गरेर यो देश म खुद थिएँ, हामी धेरैजना थियौँ, हामीलाई आर्मीले खेद्दाखेरि त उहाँ बोल्नु भएन। त्यो आर्मी कसले पठाएको? ममता ब्यानर्जीज्यूको अन्डरमा आर्मी आउँदैन, आर्मी केन्द्र सरकारले पठाएको। त्यो को थियो? बीजेपीको थियो। त्यति बेला हाम्रो सांसद आलुवालाज्यू हुनुहुन्थ्यो। अनि आर्मी आएर एकछिनमा सिआरपी आएर हामीलाई फाइटिङ गरेको। लक्की म पनि त्यो दिन बाँचेको हो, मैले थामेको मलाई गोली लाग्यो होला भनेर। अनि त्यति बेला 86मा पनि माटोको लागि मर्नु तयार थियौँ, 17मा पनि थियौँ, 7मा पनि थियौँ, 13मा पनि थियौँ, 11मा पनि थियौँ, आउनेवाला दिनमा पनि हुनेछौँ। तर अब हामी लन्डाउँदा लन्डिनेवाला छैनौँ, त्यति मात्रै हो कुरा। र अब सचेत भएर सिस्टमलाई, व्यवस्थालाई, यथार्थलाई साथ दिँदै हाम्रो गोपाल लामाज्यूलाई भोट दिने अपिल गर्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।